नमस्कार, लोकपथ एस्ट्रोमा स्वागत छ। पञ्चाङ्ग र राशिफल लिएर उपस्थित भएको छु। आज मिति 2081 साल पुष महिनाको 6 गते शनिबार परेको छ। पुष महिना कृष्ण पक्षको षष्ठी तिथि परेको छ। चन्द्रमास अनुसार आज अंग्रेजी वर्ष 2024 डिसेम्बर महिनाको 21 तारिक। आज बिहान 6:50 सूर्य उदय हुने र 5:13 बेलुका चाहिँ सूर्यास्त हुने बनेको छ योग। पूर्व फाल्गुनी नक्षत्र, वणिजकरण, प्रीति योग। चन्द्रमा हिजो जस्तै आज पनि सिंह राशिमा नै रहेका छन्। अब लागौं राशिफलतर्फ। राशिफलको सुरुवातमा मेष राशि। मेष राशि उनीहरूको पञ्चम चन्द्रमा लगनशीलताले निकै राम्रो काम गर्नेछ। बुद्धिको उपयोग गर्नुभयो भने आज तपाईको प्रेम पनि तपाईको हातमा, तपाईको विद्या या तपाईको पैसा पनि तपाईको हातमा पर्ने खालको योग बनेको छ। प्रतिष्ठित व्यक्तिहरूसँग काम गर्ने अवसर मिल्नेछ। अलिकति सावधान रहनुहोला, निकै राम्रो समय रहेको छ। वृष राशि। वृष राशि उनीहरूको चन्द्रमा चौथो भावमा छ। अरूलाई हुन्छ गर्छु या आश्वासन दिन्छु दिने जुन किसिमको बानी छ त्यो चाहिँ आज नदेखाउनु होला, त्यसले दुःख दिन सक्छ। आज निर्णय लिन तपाईलाई गाह्रो हुने खालको योग बनेको छ, त्यसका लागि पनि ध्यान दिनु जरुरी छ। आज हतारिएर कुनै पनि निर्णय लिने या दिने काम नगर्नुहोला। आज व्यापारिक साझेदारीमा पनि त्यति मिठो हुने सम्भावना अलिक कम बनेको छ, ध्यान दिनुहोला। मिथुन राशि। मिथुन राशि उनीहरूको चन्द्रमा आज तेस्रो भावमा बनेको छ। तपाईहरू आज हिम्मत गर्नुहोस्, तपाईहरूले लक्ष्य प्राप्ति गर्नुहुनेछ। तपाईलाई पेसा व्यवसायमा पनि सबैले साथ दिने खालको योग बनेको छ। रोकिएका काम बन्नेछन्, नयाँ कामको सुरुवात हुनेछ, शत्रु परास्त हुने खालको योग बनेको छ र यी सबैका लागि तपाईको हिम्मत निकै जरुरी छ। साहसको घरमा बसेको चन्द्रमाले साहस देखाउन भनिरहेको छ। साहस देखाउनु, सबै कुराहरू प्राप्त हुन्छ। कर्कट राशि। कर्कट राशि उनीहरूको चन्द्रमा दोस्रो भावमा छ। सुखद समाचार पाउने योग बनेको छ। तपाईको बोलीको प्रभाव निकै बढ्न सक्छ। तपाईले आफ्नो धन पनि राम्रोसँग कमाउने या धनका नयाँ नयाँ बाटाहरू पनि पाउन सक्नुहुनेछ। शर्त एउटै छ, कम बोल्ने र क्यालकुलेसन गरेर हिसाब किताब गरेर व्यापार व्यवसाय या लगानी गर्नुपर्ने ठाउँमा हात हाल्ने। यति काम गरिदिनु भयो भने आजको दिन निकै शुभ हुनेछ। सिंह राशि। सिंह राशि उनीहरूको चन्द्रमा आज लग्नमा छ। बिछोडिएका साथीभाइहरूसँग भेट हुने खालको योग बनेको छ। पारिवारिक भेटघाट, ग्यादरिङ, पार्टी या पिकनिकको मिठो योग बनेको छ। आज गिफ्ट आउन सक्ने पनि सम्भावना बनेको छ। आज हजुरले उठाएका हरेक कदमहरूले दीर्घकालीन फाइदा दिनेछन्। राम्रोसँग क्यालकुलेसन गरेर हिसाब किताब गरेर मात्रै तपाईले आजको व्यवहार अगाडि बढाउनु भयो भने शुभ हुनेछ। कन्या राशि। कन्या राशि उनीहरूको चन्द्रमा खर्चको घरमा गएर बसेको छ। आफ्नो खर्च चलाउनको लागि लोन लिनुपर्ने अवस्था आउन सक्छ। तपाई साथीभाइहरूसँग केही साझेदारीमा केही गर्दै हुनुहुन्छ भने मनमुटाव हुने योग बनेको छ। आज सकेसम्म मुठी बन्द गर्नुहोस्, कसैलाई केही दिने भन्दा पनि आज सकेसम्म रिजर्भ गर्न राख्न प्रयास गर्नुहोस्। आज विवाद नगर्नुहोस्, आज अनावश्यक यात्रा नगर्नुहोला, शुभ हुनेछ। तुला राशि। तुला राशि उनीहरूको चन्द्रमा आम्दानीको घरमा छ। व्यापार, व्यवसाय, छात्रवृत्ति, स्वदेश विदेश यी सबै कुराहरूको लागि आजको चन्द्रमा तपाईका लागि निकै शुभ भएर बसेका छन्। राम्रो पैसा हात पर्ने पनि योग बनेको छ, साथसाथै दायित्व पनि बढ्ने सम्भावना बनेको छ, ध्यान दिनुहोला। वृश्चिक राशि। वृश्चिक राशि उनीहरूको चन्द्रमा आज कर्मस्थानमा छ। आज तपाईले काम गर्ने, पुरुषार्थ गर्ने दिन हो। राम्रो प्रतिफल पाउनुहुनेछ, सबैको सहयोग पनि पाउनुहुनेछ। अलिकति एप्रोच गर्नु पर्यो। तपाईले आज सकेसम्म आफ्नो खुबी देखाउने दिन हो। खुबी देखाउनुहोस्, प्रतिभा देखाउनुहोस्, निकै शुभ रहनेछ। धनु राशि। धनु राशि उनीहरूको चन्द्रमा भाग्यमा गएर बसेको छ। आज तपाईहरूलाई व्यापार व्यवसायमा फाइदा हुने योग बनेको छ। धर्म, अध्यात्म या समाजसेवामा रुचि जाग्ने योग बनेको छ। साथीभाइहरूसँगको भेटघाट अनि त्यसै गरी सेयर मार्केटका लागि पनि आजको चन्द्रमा निकै शुभ बनेको छ। मकर राशि। मकर राशि उनीहरूको चन्द्रमा आज अष्टम भावमा छ। आज तपाईलाई परिबन्धले अलिकति अप्ठ्यारो स्थिति निम्त्याउन सक्छ। तपाईले दीर्घकालीन फाइदा हुन्छ भनेर केही लगानी आज गर्नुभयो भने लगानीको प्रतिफल नपाउने सम्भावना बनेको छ। क्यालकुलेसन गर्नुहोला, शान्त रहनुहोला। आज तपाईले क्यालकुलेसन गर्ने, रिसर्च गर्ने दिन हो, आज लगानी गर्ने दिन होइन।
कुम्भ राशि। कुम्भ राशि उनीहरूको चन्द्रमा सप्तम भावमा छ। तपाईले लगानी गर्न सक्नुहुन्छ आज। व्यापार, व्यवसाय, साझेदारी, प्रेम, विवाह यी सबै कुराहरूका लागि आजको दिन निकै शुभ बनेको छ। राशिफलको अन्त्यमा मीन राशि। मीन राशि उनीहरूको चन्द्रमा छैठौँ भावमा छ आज। प्रतिस्पर्धामा विजयी हुने, रोग ऋण शत्रुबाट मुक्त हुने, स्वदेश विदेशमा राम्रो अवसर पाउने। त्यसै गरी आज तपाईले चाहिँ ट्राभलको, यात्राको पनि सम्भावना बनेको छ चन्द्रमाले। सो आज लामो या छोटो दूरीको यात्राको पनि सम्भावना बनेको छ, विशेष गरी कामको सिलसिलामा। सो आजको दिन तपाईहरूका लागि निकै शुभ रहनेछ। राशिफलमा जे जस्ता कुराहरू बताइए तापनि यहाँको दिन शुभ रहोस्। ओम नमः शिवाय।